मान्छेहरूले बुझ्न यसो हेर्दाखेरि चाहिँ नि किन विकासको विरोधमा यहाँ उपस्थित भइरहेको होला भन्ने सोचिरहेको होला। सबैलाई थाहा भएकै कुरा हो। सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ हामी सबै जनजाति सबै मान्छेहरूलाई फाइदा हुने गरी हुनुपर्ने विकासलाई भनिन्छ। तर यहाँ चाहिँ नि व्यापारिक हिसाबमा मात्रै यहाँ विकास गर्न खोजिरहेको छौँ। नेपालभरि जहाँसुकै गए तापनि सबै ठाउँमा पनि यो व्यापारिक हिसाबमा मात्रै विकास गरिएको हामीले पाइएका छौँ। जहाँ गए पनि जता गए पनि स्थानीय बासिन्दाहरूले विरोध गरेकै पाइन्छ। यो भनेको चाहिँ नि स्थानीय बासिन्दाहरूलाई मर्का पर्ने हिसाबले गरिएको हुनाले मात्रै यो स्थानीय बासिन्दाहरूले विरोध गरेको हो। हाम्रो यो फास्ट ट्र्याकको आन्दोलन अहिलेको मात्र होइन, विगत 10 वर्षदेखि हामी यो आन्दोलनमा सहभागी हुँदै आइरहेका छौँ। हामी 10 वर्षदेखि नै एउटै कुरा दोहोऱ्याइरहेका छौँ कि यो फास्ट ट्र्याक भनेको चाहिँ नि जुन नेपाल सरकारले चाहिँ नि भनिरहेको छ कि तयार पारिएको छ, EIA report भनेर चाहिँ नि हाम्रो तयार पारिएको छ। सरकारले गर्ने बेलामा चाहिँ नि सबै EIA report अनुसार हुनुपर्छ भन्ने, तर गर्ने बेलामा चाहिँ हामी आदिवासी जनजाति, हामी त स्थानीय जनजाति जनसमुदायहरूले चाहिँ सहकार्य नै नगरिकन चाहिँ उहाँहरूले चाहिँ बिना सहकार्य बिना उस चाहिँ हामीलाई चाहिँ त यो विस्थापित हामी यो खोक्रा बुङमतीहरूलाई चाहिँ विस्थापित हुने गरी चाहिँ यो विकासको कार्यक्रमहरू ल्याइएका छन्। हामीलाई थाहा छ कि सेना भन्ने बित्तिकै हामी सेनाले चाहिँ देशको रक्षा गर्ने भनेर चाहिँ हामी सम्झन्छौँ। तर चाहिँ यहाँ के भइरहेछ, सेनाहरू ताकि त्यो विकासले चाहिँ हामीलाई सुखीवास गर्ने, हामीलाई सुखीवासी बनाओस्। हामी चाहन्छौँ विकास होस्, तर हामीलाई पनि सबै समिटियोस् भनेर चाहिँ हामी चाहिँ बारम्बार विगत 10 वर्षदेखि हामी चाहिँ यहाँ आन्दोलित भएका छौँ। हामीले बारम्बार पनि यो पनि भनिरहेको छौँ कि यो हाम्रो कला संस्कृति भन्ने बेलामा चाहिँ हामी भनेछौँ कि नेपाल सरकारले 2020 भ्रमण वर्ष भनेर चाहिँ भनिरहेका छन्। 2020 भ्रमण वर्ष त्यसै सफल।